सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नमस्कार, म हुँ प्रकाश सुवेदी।
गीत चोर्न, दर्शक झुक्क्याएर दुश्मन हेरेको हेरेइ बनाउन सिपालु दुर्गेश थापा। दुर्गेश थापाको यो भाइरल गीत दुश्मन हेरेको हेरेइ, यसमा प्रयोग भएका केही शब्द र डान्स स्टेपहरु चोरीको आरोपमा मुछिएका छन्। तर अब प्रश्न उठ्छ, कसरी, कसले, किन? के यसलाई चोरी भन्न मिल्छ ताकि यसलाई कलाको रूपमा स्वीकार्नुपर्छ? आजको भिडियो हेरेपछि तपाईको सबै भरम हट्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने एक एक सेकेन्ड यहाँ महत्त्वपूर्ण छ। आज हामी देखाउँदैछौँ दुर्गेश थापाले यो गीतमा के के कपी पेस्ट गरेका छन् र दर्शकलाई कहाँ कहाँबाट कसरी झुक्क्याएका छन् प्रमाणसहित। सायद आजसम्म कोही माइकालालले यी कुराहरू पत्ता लगाउन सकेका थिएनन् होला, तर आज हामी तपाईलाई यी सबै तथ्यहरू एकदमै खुलेर देखाउँदैछौँ। अब लागौँ भिडियोको मुख्य विषयतर्फ। सुरु गरौँ एकदमै सिधा बिन्दुबाट। दुर्गेश थापालाई गीत चोरीको आरोप लागेको यो पहिलो पटक भने होइन। उहाँ कहिले थाहा नपाई त कहिले जानी जानी अरूको गीतबाट शब्द टिपेर तोडमोड गरेर आफ्नै शैलीमा प्रस्तुत गर्नुहुन्छ। तर यो पटक भने अलि फरक छ। उहाँले यसपटक अरूको होइन, आफ्नै पुराना गीतबाट शब्द झिक्नु भएको छ अनि ती गीत खासै चलेका थिएनन्। अब ती शब्द नयाँ ट्युनमा झन्झन चल्ने स्टाइलमा प्रयोग भएका छन्। अब खोलौँ प्रमाणहरू। गीतको सबैभन्दा दमदार लाइन, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ धेरै टिक्छ।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
हो, यो लाइन दुर्गेशकै पुरानो गीत भाग भाग डन आयो डनबाट लिएको हो। त्यो गीतमा चाहिँ शब्द यस प्रकार थियो,
दुर्गेशको गीत मुला फिल्ममा बिक्छ, हेर्दै जा भाइ अब को बढी टिक्छ। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
दुर्गेशको गीत मुला फिल्ममा बिक्छ, हेर्दै जा अब को बढी टिक्छ। हेर्नुहोस् त, शब्द ट्युन हेरफेर, टोन एडजस्ट अनि नयाँ गीतमा ब्लास्ट। अहिले चाहिँ धमाका भइरहेको छ त्यही शब्दलाई प्रयोग गरेर नयाँ शैलीमा रूपान्तरण गरेको गीत। यति मात्रै होइन, भिडियो पनि कपी गर्नमा उहाँ माहिर देखिनुहुन्छ। प्रियङ्का कार्कीले नोट मुखमा राखेर टङ्किस शैलीमा दुर्गेशको मुखमा ट्रान्सफर गर्ने दृश्य, यो दृश्य विदेशी फिल्मबाट हुबहु झिकेको प्रमाण भेटिएको छ। त्यो सिन अहिले मसँग छैन, तर बलिउडका केही म्युजिक भिडियोमा तपाईँले यस्तै सिन भेटाउनुहुन्छ पक्कै पनि। डान्स स्टेप कन्ट्रोभर्सी। त्यसै गरी दुर्गेश र प्रियङ्काको डान्स स्टेप पनि कसै कसैको जस्तो देखिन्छ, बलिउड वा विदेशी गीतहरूबाट प्रेरित। तर डान्स स्टेपमा यति गहिरो विवाद गर्नु उपयुक्त नहोला, किनभने सबैले कतै न कतैबाट त सिकेकै हुन्छन्। तर कुरा यहाँ यति सामान्य छैन। नचलेका आफ्नै गीतका शब्द लिएर नयाँ लुकमा प्रस्तुत गरेर करोडौँ दर्शकलाई झुक्क्याउनु भनेको साधारण कुरा होइन। यो हो एक मास्टरमाइन्डको एक्जिक्युसन र त्यसैले म यसलाई आलोचना मात्रै होइन, कला स्वरूपको सम्मान पनि गर्न चाहन्छु। यस गीतमा चर्चा गर्नुपर्ने विषय अझै धेरै छन्। आज हामीले मुख्य कुरा मात्रै समेट्यौँ। दुर्गेश थापाले अझ कुन कुन गीतबाट कुन लाइन लिएका छन् त्यो कुरा अर्को भिडियोमा बिस्तारै ल्याउनेछौँ। अब तपाईँको विचार के छ? कृपया कमेन्ट गर्नुहोला। मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि फर्किनेछौँ अझ तथ्यपूर्ण भिडियो लिएर। धन्यवाद।